T20 world cup cricket अन्तर्गत आज भएको नेपाल भर्सेस वेस्ट इन्डिजको खेलमा हाम्रो नेपालको टिमले एकदमै डिसपोइन्टमेन्ट गेम प्रदर्शन गर्दै आजको खेल 9 विकेटले पराजित हुन पुग्यो। यो सँगै हाम्रो नेपालको टिम यो T20 world कपबाट बाहिरिन पुगेको छ। आजको खेलमा टस जितेर वेस्ट इन्डिजले नेपाललाई ब्याटिङको निम्तो दिएको थियो र जुन पहिला ब्याटिङ गर्नु नेपालको लागि एकदमै चुनौतीपूर्ण साबित भइरहेको थियो र त्यसै क्रममा पहिलो ओभरमा नै हाम्रा ओपनर ब्याट्सम्यान कुशल भुर्तेल 1 रन बनाउँदै आउट भए। त्यसपछि चौथो ओभरमा नेपालले क्याप्टेन रोहित पौडेललाई पनि व्यक्तिगत 4 रनमा गुमाउन पुग्यो। त्यसपछि पाँचौँ ओभरमा नेपालले आसिफ शेखलाई 11 रनमा गुमाउन पुग्यो। त्यसपछि पनि सातौँ ओभरमा नेपालले आरिफ शेखलाई 2 रनमा गुमाउन पुग्यो। त्यसपछि भने ब्याटिङ गर्न आएका लोकेश बम र दिपेन्द्र सिंह एरीले सानो 23 रनको पार्टनरसिप गरे र 11औँ ओभरमा लोकेश बम पनि 13 रन बनाउँदै क्याच आउट हुन पुगे। त्यसपछि आएका गुलसन झाले एउटा छक्काको मद्दतले 11 रन जोडे भने 73 रनमा 6 विकेटको स्थितिमा रहेको नेपालको स्थितिलाई उकास्न ब्याटिङ गर्न आएका सोमपाल कामीले भने 14 बलमा 26 रन जोड्दै राम्रो इनिङ खेले र समग्रमा नेपालले 20 ओभरमा 133 रन जोड्न सफल भयो, जस क्रममा नेपालको तर्फबाट सर्वाधिक 47 बलमा 58 रन दिपेन्द्र सिंह एरीले जोडे, जुन यो T20 प्रतियोगितामा नेपालको तर्फबाट व्यक्तिगत दोस्रो अर्धशतक हान्ने खेलाडी पनि भएका छन्। 134 रनको सामान्य लक्ष्य पछ्याउने क्रममा 17 बलमा 22 रन बनाएर खेलिरहेका ब्रान्डन किङलाई आउट गर्दै नन्दन यादवले नेपालका लागि पहिलो सफलता दिलाउन सफल भए। त्यसपछि भने कुनै पनि बोलरले कसिलो बोलिङ गर्न सकेनन् र ब्याटिङ गर्न आएका सिमरन हेटमायरले 32 बलमा 46 रन र क्याप्टेन साई होपले 44 बलमा 61 रन प्रहार गर्दै वेस्ट इन्डिजलाई 9 विकेटको एकतर्फी जित दिलाउन सफल भए र यो जितसँगै वेस्ट इन्डिजको टिम यो T20 world कपको सुपर एटमा पुग्न सफल भएको छ। यो त थियो आजको म्याचको सरसर्ती रिभ्यू र अब कुरा गरौँ खासमा नेपालले के कस्ता कमजोरीको कारणले आजको गेम हार्यो त। पहिलो कारण हो टप अर्डरको फेलियर। नेपालले पछिल्लो गेममा पनि लगभग यस्तै मिस्टेक गरेर नै राम्रो टार्गेट सेट गर्न सकेको थिएन र यो खेलमा पनि सायद नेपालले पहिला ब्याटिङ गर्ने कुरालाई एकदम चुनौतीको रूपमा लिन्छ होला, त्यसैले नै ब्याट्सम्यानहरूको त्यो कन्फिडेन्स देखिँदैन र आजको म्याचमा पनि कुशल भुर्तेल 1 रनमा, आसिफ शेख 11 रन, हाम्रा क्याप्टेन 4 रन र अर्का आरिफ शेख 4 रन गरी 23 रनमा हामीले 4 विकेट गुमाइसकेको थियौँ। र कुनै पनि T20 म्याचमा सायद पावर प्ले भित्र 3 वा 3 भन्दा बढी विकेट कुनै पनि टिमले गुमाउँछ भने त्यो टिमले जित्ने सम्भावना झन्डै के अरे 80% हुँदैन। त्यसै कारणले पनि टप अर्डरको फेलियरले गर्दा पनि नेपालले राम्रो स्कोर गर्न सकेन र धन्न thanks to Dipendra Singh एरीलाई र हाम्रो सोमपाल दाईलाई। हाम्रो नेपालले 11 ओभरमा जम्मा 46 रनको स्थितिमा थियो, तर अन्तिमको 8 ओभरमा नेपालले 80 रन जोड्न सफल भएर एउटा 133 रन सम्मानजनक स्कोर हामीले खडा गर्न सफल भयौँ। दोस्रो हो क्याप्टेनको डिफेन्सिभ फिल्ड। यसलाई कसरी लिन सकिन्छ भने सायद टार्गेट पनि अलिकति थोरै भएर नै होला, तर हाम्रो क्याप्टेन रोहित पौडेलले पहिलो ओभरदेखि नै स्लिप पनि लगाएनन् उनले। यस्तो गेममा त सुरुदेखि नै प्रेसर क्रिएट गरेर स्लिप सेकेन्ड स्लिप पनि लाउने प्रयास गर्नुपर्छ, किनकि मुम्बईको वानखेडेको पिच भनेको सुरुमा सिमरलाई अलिकति मद्दत पुग्ने नै हुन्छ। त्यसैले सुरुदेखि नै उनले स्लिप नराख्नु भनेको यो सुरुमै डिफेन्सिभ एप्रोच राख्नु हो र बोलरले नै त्यही हिसाबले अट्याकिङ गर्नु सक्दैनन् स्लिपहरू भएन भने, त्यसले पाएको चान्स पनि क्रिएट हुन सक्दैन। र त्यस्तै गरेर सन्दीप बोलिङ गर्न आउँदा नेपालको सन्दीप लामिछाने भनेको ट्रम्प बोलर हुन्, उनको पहिलो ओभरमा समेत स्लिप देख्न पाइएन र त्यस कारणले पनि सिमरन हेटमायरले खेलेको तेस्रो बलमा स्लिपमा एउटा क्याच पनि गएको थियो। त्यस बेला स्लिप भएको भए उनलाई सुरुमै आउट गर्न सक्ने सम्भावना थियो। त्यसै कारणले पनि यो सुरुदेखि नै यो डिफेन्सिभ माइन्डसेट राखेको भएर पनि सजिलै टार्गेट भेटाउन सफल भयो जस्तो लाग्छ वेस्ट इन्डिजको टिम। तेस्रो हो बोलरहरूमा त्यो कन्फिडेन्स देखा नपर्नु।
यो सानो टार्गेटको खेलमा बोलरहरूमा यस्तो कन्फिडेन्स हुनुपर्छ म्याच जित्नको लागि, जो कि प्रत्येक बल उनीहरूको स्ट्राइक बल जस्तो गरेर फाल्नुपर्छ। तर हाम्रा बोलरहरू पहिलो ओभरदेखि नै उनीहरूलाई स्लिप पनि लिन आँट गरेका थिएनन्, जसले गर्दाखेरि त्यो चान्स क्रिएट पनि भएन र नेपालले त्यो हिसाबको माइन्डसेट नराख्दाखेरि बोलरहरूमा त्यो कन्फिडेन्स नआइसकेपछि ओपोनेन्ट टिमलाई सामान्य टार्गेट पुरा गर्नलाई धेरै गाह्रो भएन। र बोलरहरूले गर्न के पर्थ्यो भने एक दुईपल्ट बाउन्स पनि ट्राई गर्नुपर्ने, त्यो पनि कुनै बेला पनि गरेनन्। उनीहरूले सामान्य लेन्थमा मात्रै फाले बल, जसको कारणले गर्दाखेरि सिङ्गल डबल गरेर पनि उनीहरूलाई म्याच जित्न सहज भयो र सामान्य तरिकाले पनि वेस्ट इन्डिजले 15 ओभर 1 बलमा यो 134 रनको लक्ष्य भेटायो। र सामान्य रूपले लगभग यिनै कारण नै हुन् भन्नुपर्छ। त्यो बाहेक त अब टार्गेट नै थोरै भएर पनि त्यो हामीले त्यसरी नै खेल गुमाउन पुगिरहेका छौँ कि जस्तो लाग्छ, किनकि ओपोनेन्टको ब्याट्सम्यानहरूलाई टार्गेट थोरै हुँदाखेरि दुई चार बल डिफेन्सिभ गर्दा पनि खासै प्रेसर फिल नभएको कारणले उनीहरू कन्फिडेन्सका साथ खेल्ने भएकाले पनि हामीले हार बेहोऱ्यौँ। र यो पछिल्लो दुई खेलको प्रदर्शनले गर्दाखेरि त यो नेपाली दर्शकहरूलाई कस्तो अनुभव भयो होला भन्दा, जुन हामीले पहिलो खेलमा इङ्ल्यान्डसँगको त्यो प्रदर्शन गरेका थियौँ त्यो तुक्का हो कि जस्तो पनि महसुस भइरहेको छ होला। किनकि अहिले जुन इटालीसँग 10 विकेट अनि वेस्ट इन्डिजसित 9 विकेटको, त्यो पनि बिना फाइटिङ स्पिरिट बिना नै हामीले खेल गुमायौँ। यसले गर्दा हामीलाई भविष्यमा निकै नै अझ गाह्रो पर्छ कि जस्तो अनुभव हुन्छ, जसले गर्दाखेरि अब नेपाली क्रिकेट टिममा नयाँ रिफर्मको जरुरत छ कि भन्ने पनि आवश्यकता लाग्न सक्ने स्थिति देखा परेको छ। हुन त नेपाल यो प्रतियोगितामा आउट भइसकेको छ, तर आफ्नो लिगको अन्तिम खेल यही मङ्गलबार वेस्ट स्कटल्यान्डसँग खेल्नेछ। आशा गरौँ आफ्नो अन्तिम खेलमा राम्रो प्रदर्शन गर्दै जितका साथ यो प्रतियोगिताको सुखद अन्त्य गर्नेछ र हामी समर्थकहरूलाई पनि एउटा खुसी हुने वातावरण तयार गर्नेछ। र यो भन्दै यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। हजुरहरूलाई के लाग्छ, आजको गेम हामी नेपालले के कस्तो कारणले गर्दाखेरि हार्यौँ? के हाम्रो नेपाली टिममा साँच्चै नै रिफर्मको जरुरत छ त? यो कमेन्ट मार्फत लेख्न नबिर्सिनु होला। र यो भिडियो मन पर्यो भने अझै मेरो उत्साहका लागि, अझ मलाई मोटिभेट होस् भन्नका लागि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।
लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।